नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म शिवजङ छेत्री। अब समाचार विस्तारमा। नेपाल पत्रकार महासंघ कास्की शाखाको आयोजना तथा पोखरा महानगरपालिकाको सहयोगमा सञ्चालित पत्रकारितामा मल्टिमिडिया र एआई सम्बन्धी 3 दिने तालिम आज सम्पन्न भएको छ। वैशाख 27, 28 र 29 गतेसम्म सञ्चालन भएको तालिममा पत्रकारितामा आधुनिक प्रविधि, मल्टिमिडिया सामग्री उत्पादन तथा एआईको प्रयोगबारे प्रशिक्षण दिएको थियो। प्रशिक्षण पहिलो दिन सन्तोष पन्त र दोस्रो र तेस्रो दिन प्रशिक्षक रजनीश भण्डारीले दिनुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि कास्की शाखाका पूर्व अध्यक्ष तथा प्रेस स्वतन्त्रता सेनानी माधव शर्माले तालिमले अहिलेको प्रविधि अनुसार पत्रकारिता क्षेत्रलाई ताजा, मिठासपूर्ण र प्रभावकारी बनाउन सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा महासंघ गण्डकी प्रदेशका अध्यक्ष पौडेलले यस्ता तालिम समय समयमा दिइरहनु पर्ने बताउनुभयो। तालिममा सहभागी पत्रकारितालाई प्रविधि मैत्री बनाउन आवश्यक सिप तथा एआईको प्रभावकारी प्रयोगबारे जानकारी गराइएको प्रशिक्षक भण्डारीले बताउनुभयो। महासंघ कास्की शाखाका अध्यक्ष माधव प्रसाद बरालले पत्रकारितामा नयाँ प्रविधिको प्रयोग समयको आवश्यकता भएकाले तालिमले पत्रकारहरूको क्षमता अभिवृद्धिमा थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य उपाध्यक्ष माधव प्रसाद रेग्मीले राख्नुभएको थियो भने सहसचिव सुमन गुरुङले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले जनताले सरकारबाटै असुरक्षाको महसुस गरिरहेको टिप्पणी गर्नुभएको छ। मंगलबार सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिँदै उहाँले सो जिकिर गर्नुभएको हो। अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहको विगतमा जस्तै आलोचना गर्दै संसदलाई सम्बोधन गर्न पर्छ कि पर्दैन भनी प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री शाह जनताको प्रश्नको उत्तर दिन नसक्ने अयोग्य र असक्षम बन्ने भएको हो भनी जिज्ञासा समेत राख्नुभयो। अध्यक्ष राईले प्रधानमन्त्री शाहले जनताको जीवधनको सुरक्षा गर्न नसक्ने, सीमा सुरक्षा गर्न नसक्ने भन्दै सरकारलाई सफल भन्न नमिल्ने तर्क समेत गर्नुभयो।
यो सरकारको प्रधानमन्त्री छ कि छैन? छ भने प्रधानमन्त्रीले सदनलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सांसदहरूले उठाएका प्रश्नहरूको सरकार प्रमुखको हैसियतले उत्तर दिनुपर्छ कि पर्दैन? संसदमा उभिएर सांसदहरूको उत्तर नदिनु भनेको जनताका प्रश्नहरूको उत्तर नदिनु भन्ने बुझिन्छ। जनताका प्रश्नको उत्तर दिन नसक्नु भनेको अयोग्यता र असक्षमताको नमुना हो। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो त? जनता सरकारदेखि नै असुरक्षित महसुस गरिरहेका छन्। यो बेला जनता सरकारसँग डराएर बाँच्नुपर्ने हो? यही हो त लोकतन्त्र? जनताको जीवधनको सुरक्षा गर्न नसक्ने, सीमा रक्षा गर्न नसक्ने सरकारलाई कसरी सफल सरकार भन्न सकिन्छ? सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकले गरिरहेको निर्माण कार्य नेपाल सरकारलाई सोधेर गरिरहेको हो या आफू खुसी निर्माण गरिरहेको हो? उदाहरण हामी महाकाली नदीको पारिपट्टिको तटमा भइरहेको निर्माणलाई हामी देख्न सक्छौँ। सरकार किन मुखदर्शक बनेको छ? यसको उत्तर सरकारले सदनलाई अथवा पत्रकार सम्मेलन गरेर जनतालाई दिएको राम्रो। बोल्न नसक्ने भगवानका मन्दिरहरू, गुम्बा, गिर्जाघर र विद्यालयहरू भत्काउनुको कारण के हो?
नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वैचारिक आधार र राजनीतिक चरित्रमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभाले मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो प्रश्न उठाउनु भएको हो। थापाले रासोपा कुनै सुव्यवस्थित वा सुसंगत विचारधारामा आधारित दल नभई आकस्मिक रूपमा उत्पन्न भएको अति महत्त्वाकांक्षी तथा अराजक समूहहरूको अस्थायी गठजोड भएको आरोप लगाउनुभयो।
राजनीतिक नेतृत्वका दृष्टिले रासपा कुनै सुसंगत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्त्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो दार्शनिक रूपमा सारसङ्ग्रहवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलदली जगमा अडेको छ। यो चरम अवसरवादी र अस्थिर प्रवृत्ति हो। यो रूपमा अत्यन्तै प्रिय देखिन्छ, तर सार र परिणाममा अत्यन्तै घातक हुन्छ। यो भ्रम र विरोधाभासको दर्शन हो। यो ग्ल्यामर र स्टन्टको आकर्षक कला पनि हो।
मान्य सदस्य एकैछिन रोकिनु होला। मान्य सदस्य के भयो?
कुन नियमको कुन नियम आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्यलाई म बोल्न दिन्छु। पहिला मान्य सदस्यले बोलिरहनु भएको छ, उहाँलाई आफ्नो बोल्ने क्रम समाप्त गर्न दिउँ, त्यसपछि यहाँले उठाउनु भएको नियममा म सुन्नेछु। अहिले बस्नुहोस्। मान्य सदस्यलाई म बोल्ने समय दिन्छु, अहिले उहाँलाई अन्त्य गर्न दिनुहोस्, त्यसपछि तपाईँलाई लागेको नियम आपत्तिको विषयमा म सुन्नेछु। मान्य सदस्य सुरु गर्नुहोस्।
चौथो औद्योगिक क्रान्ति पश्चात एआई र अल्गोरिदम यसको प्रमुख प्रेरक चालक शक्ति बन्दै गएको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यू मार्फत प्रस्तुत 100 बुँदे नीति तथा कार्यक्रमले केही अत्यन्तै गम्भीर सवालहरूको जवाफ दिन सकेको छैन। राष्ट्रिय झन्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिक्बू लेकमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सरकारले विधि, लोकतान्त्रिक मूल्य र संसदीय प्रक्रियाको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संख्याको दम्बमा विधि मिच्ने काम भइरहेको भन्दै जनताको विश्वासलाई विधि सुदृढीकरणतर्फ प्रयोग गर्न सरकारलाई आग्रह गर्नुभयो। दाहालले सरकारले संसद स्थगित गरेर जनप्रतिनिधिलाई छल्दै अध्यादेश मार्फत शासन चलाउने प्रयास गरेको भन्दै त्यस्तो कार्य स्वीकार्य नहुने बताउनुभयो। उहाँले सरकारमाथि आलोचना गर्नेहरूमाथि धरपकड र गिरफ्तारी गर्दै प्रतिशोध साध्ने काम गरिएको भन्दै आपत्ति जनाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको संसदमा देखिएको व्यवहारप्रति आपत्ति जनाएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेको बेला प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकको बीचबाटै बाहिरिएको घटनालाई काङ्ग्रेसले अमर्यादित र दुर्भाग्यपूर्ण संज्ञा दिएको हो। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले संसदको गरिमा र इज्जतमा आँच पुग्ने गरी प्रधानमन्त्रीले व्यवहार प्रदर्शन गरेको आरोप लगाउनुभयो। उहाँले विश्वका कुनै पनि मुलुकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री बीचैमा उठेर हिँडेको इतिहास नरहेको भन्दै यसलाई व्यङ्ग्यात्मक रूपमा गिनिज बुकमा नाम लेखिने विषय भएको टिप्पणी गर्नुभयो। नेता आङदेम्बेले प्रधानमन्त्रीको अचानकको बहिर्गमनलाई स्वास्थ्य अवस्थासँग जोड्दै यसबारे संसदलाई आधिकारिक जानकारी दिन माग गर्नुभयो। आङदेम्बेले प्रधानमन्त्रीको मन स्थिर र शान्त नदेखिएको उल्लेख गर्दै सत्ताको भार अपेक्षा गरे भन्दा बढी भएका कारण यस्तो व्यवहार देखिएको हुन सक्ने संशय व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको अहंकारपूर्ण व्यवहारले जनताको मन कुडिएको र देशकै शिर झुकेको उहाँको दाबी रहेको छ।
आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा संसारको कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ। यस्तो रेकर्ड राख्न लागेकोमा म उहाँलाई बधाई दिउँ कि दुःख व्यक्त गरौँ सभामुख महोदय। सामाजिक सञ्जालमा लाखौँले लेखे जस्तो अमर्यादित व्यवहार प्रधानमन्त्रीले देखाउनु भयो भनेर म सोझै भन्न चाहन्न, त्यो मेरो संस्कृति पनि होइन। यस्तो पनि हुनसक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला, किनभने हामीलाई खबरमा त्यस्तै खालको समाचारहरू आएपछि फेरि डिलेट भयो भन्ने पनि सुन्यौँ हामीले सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्दछु, उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने भएको के हो, अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्। सम्माननीय प्रधानमन्त्री अब रासपाको मात्रै रहनु भएन, उहाँ हाम्रो पनि सम्पत्ति हो। उहाँको स्वास्थ्यको चिन्ता हामीलाई पनि छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँको चाहिँ स्वास्थ्यको जानकारी संसदलाई स्वास्थ्य परीक्षण गरेर जानकारी गराइयोस्। म सभामुख महोदयलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रिमा विश्वकर्माले दलित समुदायको उत्थानको लागि प्राथमिकताका साथ बजेट विनियोजन गर्न सरकारसँग माग गर्नुभएको छ।
मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सो माग गर्नुभएको हो। सांसद विश्वकर्माले दलित समुदायलाई न्याय दिने कुरामा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले हिरासतमा आत्महत्या गर्नेहरूको संख्या बढ्दै जाँदा पनि सरकार गम्भीर नभएको भन्दै आपत्ति समेत जनाउनु भएको छ।
सम्माननीय सभामुख महोदय, 22 वर्षीय श्रीकृष्ण विक खुरकोट इलाका प्रहरी हिरासतमा मृत फेला। घटनाबारे सत्य तथ्य छानबिन गर्न प्रहरीको उच्च स्तरीय छानबिन समिति गठन। समितिको एउटै मात्र जिम्मेवारी थियो 7 दिनभित्र प्रतिवेदन बुझाउने। आज 18 दिन भइसक्दा पनि न प्रतिवेदन आएको छ, न अल्पायुमा सन्तान गुमाएकी ती आमाले न्याय पाएकी छिन्। इन्सेकको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा मात्रै 88 जनाको हिरासतभित्र मृत्यु भएको छ। कस्टडियल डेथ हुनेमा 52% दलित र सीमान्तकृत समुदायका छन् भने 56% मृत्युलाई आत्महत्याको रूपमा वर्गीकरण गरिएको छ। श्रीकृष्ण विकको मृत्युलाई आत्महत्या भनिनु नौलो नहोला, तर हिरासतभित्र हुने अधिकांश मृत्युलाई आत्महत्याको संज्ञा दिनु भने स्वाभाविक छैन। स्मरण रहोस्, justice delayed is justice denied. बाचापत्रको अग्रपंक्तिमा स्थान पाएको दलित समुदायको मुद्दालाई न्याय सुनिश्चित गर्दा र बजेट विनियोजन गर्दा पनि प्राथमिकतामा राखियोस् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नदी किनारका जोखिमयुक्त बस्तीबाट प्रभावित नागरिकहरूको व्यवस्थापन र सुकुम्बासी समस्याको दीर्घकालीन समस्याका लागि सरकारले भूमि प्राधिकरण गठनको प्रक्रिया अघि बढाएको बताउनु भएको छ। अर्थ समितिमा बोल्दै उहाँले हाल बाढी जोखिमका कारण नदी किनारका बस्तीबाट विस्थापित नागरिकहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थान किर्तिपुर, भक्तपुर र नागार्जुन लगायतका क्षेत्रमा सुरक्षित र सम्मानजनक रूपमा राखिएको जानकारी प्राप्त भएको बताउनुभयो। उहाँका अनुसार उपत्यका बाहिरका क्षेत्रहरूमा पनि स्थानीय तहहरूले आफ्नै पहलमा उद्धार तथा व्यवस्थापनका कामहरू गरिरहेका छन्। वाग्लेले सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबास सम्बन्धी विषयलाई विगतमा भएको अत्याधिक राजनैतिक रणबाट बाहिर निकाल्दै स्थायी समाधानतर्फ अघि बढ्ने नीति लिएको स्पष्ट पार्नुभयो। उहाँका अनुसार वास्तविक सुकुम्बासीहरूलाई चैत मसान्तभित्र जग्गा प्राप्तिको वातावरण बनाउने दिशामा सरकार अघि बढिरहेको बताउनु भएको छ।
अहिले बाढी आउँदै गर्दा नदीका किनारमा रहेका जोखिमयुक्त बस्तीहरूबाट मानिसहरूलाई उद्धार गरेर कसैलाई किर्तिपुरमा, कसैलाई भक्तपुरमा, कसैलाई नागार्जुनमा एकदमै सम्मानजनक ढङ्गले राखिएको भन्ने रिपोर्टिङ मैले पनि पाएको छु। काठमाडौँ बाहिरका बस्तीहरूमा चाहिँ त्यहीँका स्थानीय निकायहरूले आफ्नै पहलमा केही कदमहरू चालेको भन्ने पनि बुझिएको छ। हाम्रो पार्टीको र मन्त्री परिषदमा पनि भएको छलफल अनुसार यसलाई अब आगामी दिनमा चाहिँ भूमि प्राधिकरण नै बनाएर विगतमा जस्तो असाध्यै राजनीतिकरण गरिएको विषयबाट बाहिर आएर वास्तविक सुकुम्बासीहरूलाई चैत मसान्तभित्रै चाहिँ जग्गा प्राप्तिकै वातावरण बनाउने गरेर अगाडि जानुपर्छ भन्ने पार्टीको निर्देशन पनि छ र त्यसै अनुरूप भूमि प्राधिकरणहरूको स्थापनामा काम भइरहेको छ। हिजो मात्रै पनि भूमि सुधार मन्त्रालयबाट आएको एउटा प्रस्तावमा अर्थले सहमति दिएर त्यसलाई अगाडि बढाउने प्रक्रियामा छ। त्यसैले यसमा हामी असाध्यै इमान्दार भएर लागेका छौँ। केही शैलीगत कुराहरू इत्यादि बारेका त्यतातिर म अहिले चाहिँ जान चाहिनँ। गोपनीयता कुराहरू पनि थियो, तर यो विषय हामीले बुझ्नुपर्ने हुन्छ कि असाध्यै दलीयकरण र राजनीतिकरण गरिएको संवेदनशील विषयमा हस्तक्षेप गर्दाखेरि कहिलेकाहीँ यसका इन्टेन्डेड र अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू हुन्छन् भन्ने बारे हामी सबैलाई जानकारी नै छ। तर यसलाई यसको यो जटिल विषयमा यो सरकारले आँट गरेर पर्मानेन्ट सोल्युसन, स्थायी समाधान निकाल्नेतिर उन्मुख छ दिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारले आतंकवादी गतिविधि गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकार आतंकवादी हो कि होइन भन्ने प्रश्न समेत गर्नुभयो। नेता शाहीले सरकारले सुकुम्बासी बस्तीमा नभई हुकुमबासीहरूको मानसिकतामा प्रहार गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। सुकुम्बासीहरूको नाममा हुकुमबासीहरूले गरेका गलत काममा सरकारले मौनता साधेको भन्दै उहाँको आपत्ति रहेको थियो।
तर सरकार हो कि आतंकवादी हो? कति दिनको समय? म अहिले सरकारका मन्त्रीलाई भन्न चाहन्छु यहाँ अगाडि राखेर, तपाईँहरू बस्दै गरेको घर 24 घन्टामा खाली गर्नुहोस् ल, सक्नुहुन्छ? सक्नुहुन्छ डेरा सार्न? त्यसो समय छैन।
त्यो भए हुनाले सरकारी सम्पत्ति जोगाउनुपर्छ भन्ने मान्यता राख्छु। अवैध संरचना भत्काउनुहोस्, त्यो भत्काउनु पर्ने पक्षमा म छु, तर मानवीय संवेदनामाथि डोजर चलाएर विकास हुँदैन। सरकारले सुकुम्बासी बस्ती होइन, हुकुमबासीको मानसिकतामाथि प्रहार गर्नुहोस्। आज सत्ता र शक्तिको आँटमा, पूर्व मान्यज्यूले अघि भन्नुभएको थियो, सत्ता र शक्तिको आँटमा कसैलाई जोगाइँदैन भने आज सत्ता पक्षका मात्र होइन, मन्त्री परिषदका सदस्यसम्म हुकुमबासी भएका प्रत्यक्ष प्रमाणहरू बाहिरिएका छन्। आज त्यहाँमाथि डोजर किन चलेन? त्यसको प्रमाण यो संसदलाई चाहिन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, चाहे आफ्नो पार्टी होस् चाहे अर्काको पार्टी होस्, चाहे यो दलको होस् चाहे दलभन्दा बाहिरको होस्, सुकुम्बासी भत्काउने क्रममा दुईजना मान्छेले आज आत्महत्या गर्नु पर्यो। अब प्रश्न उठ्छ, नागरिकको ज्यानको सुरक्षा राज्यको कर्तव्य हो कि होइन? हामीले संसदमा पहिलोपटक संसदमा बानेश्वरमा उभिँदै गर्दा प्रेम आचार्यले अगाडि आएर आत्महत्या गर्नुभयो संसद भवनको गेटमा। हामीले सत्ता पक्षलाई खडो प्रश्न गऱ्यौँ, तर आज तिनै साथीहरू आज सत्ता पक्ष होइन सरकारको कुर्सीमा बस्नु भएको छ। ती आत्महत्या गर्ने मान्छे यो देशको नागरिक हुन् कि होइन? कहाँ कहाँ हुन् तिनीहरू? विदेशी हुन्? त्यो के कारणले आत्महत्या गरे? त्यसको सोधीखोजी गर्नुपर्छ कि पर्दैन? बागमतीको किनारभन्दा ठुलो मान्छेको ज्यान हो। त्यो किनार त भोलि बनाउँला, तर मान्छेको जीवन फर्केर आउँदैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, विकासका नाममा यदि नागरिक यति निराश बन्छ कि उसले बाँच्ने आश नै गुमाउँछ भने त्यो केवल व्यक्तिको हार होइन, राज्यको असंवेदनशीलताको पनि असफलता हो। कानुन कार्यान्वयन आवश्यक छ, गर्नुपर्छ, तर मानवीय संवेदना झन आवश्यकता छ। राज्यले घर मात्र होइन, नागरिकको आत्मविश्वास र बाँच्ने आधार पनि जोगाउनुपर्छ। त्यो भावना सम्माननीय सभामुख महोदय, यो चाहिँ मैले अघि बागमतीको पीडामा सरकार राज्य चाहिँ जहिले पनि गरिब, कमजोर, निमुखाको पक्षमा हुने हो। राज्य चाहिँ शक्तिशालीको पक्षमा, व्यापारीहरूको पक्षमा, राज्य सुकिल्ला मुकिल्लाका पक्षमा हुने राज्य किन चाहिन्छ हामीलाई? आज अरबपतिहरूलाई राज्य चाहिँदैन, स्पष्ट कुरा हो। राज्य त्यसलाई चाहिन्छ जसको भोको पेट छ, राज्य त्यसलाई चाहिन्छ जो अन्यायमा परेको छ, राज्य त्यसलाई चाहिन्छ जो निमुखा छ। तर राज्य नै त्यसको पक्षमा उभिँदैन भने यो राज्यको के महत्त्व हुन्छ? त्यो भएको हुनाले राज्य जनताप्रति वफादार बनोस्।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अफ्रिकी मुलुकहरूमा व्याप्त द्वन्द्व र जलवायु परिवर्तनका असरहरूलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय समुदायहरूलाई तत्काल प्रभावकारी कदम चाल्न आग्रह गर्नुभएको छ। सोमबार आफ्नो धारणा राख्दै महासचिव गुटेरेसले अफ्रिकाको शान्ति र समृद्धिको मार्गमा द्वन्द्व, जलवायुजन्य आपतकाल र बहुपक्षीय प्रणालीमा रहेका असन्तुलनहरू मुख्य बाधकका रूपमा खडा भएको बताउनुभयो। अफ्रिकाको भविष्यका विषयमा चर्चा गर्दै उहाँले सुडानमा जारी गृहयुद्धले ठूलो मानवीय सङ्कट निम्ताएको प्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। हौस् त पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। तपाईँ भने पोखरा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।